हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई लगातार 7 दिनसम्म पिच भइरहेको अवस्थामा अब छैटौँ दिन र सातौँ दिनमा कति कति मिटरको पिच भयो, कहाँदेखि कहाँसम्म भयो र सँगसँगै अब भने फर्स्ट लेयरको पिच हुन लागिरहेको छ, कुन ठाउँमा हुन लागेको हामी उक्त ठाउँमा पनि गएर हामी हजुरलाई देखाउनेछौँ। र सँगसँगै अहिले डुम्रे बजारमा थप पिच हुनको लागि रेडी भइरहेको अवस्था रहेको छ र अब चाँडै नै डुम्रे बजारको पिच सडक र त्यस्तै गरी जुन किसिमको विमाननगरदेखि ठुल्ठुलासम्म आएको पिच सडक भने जोडिने भएको छ। उक्त ठाउँ पनि हामी गएर तयारी के कस्तो छ हेर्नेछौँ। र सँगसँगै डुम्रे नजिकै रहेको नालाको प्रकाश वृद्धिको पुलमा जुन चाहिँ अहिले पुरानो पुललाई भत्काएर चाहिँ नयाँ बनाउन खोजिरहेको छ, उक्त ठाउँ भने आज गढ ढलान गरिएको छ भन्ने कुरा रहेको छ। हामी उक्त ठाउँमा गएर पनि हेर्नेछौँ र त्यसपछि हामी आजको भिडियो एन्ड गर्नेछौँ। र यसपछिको आजको दोस्रो अपडेट भिडियो भने हामी हजुरसम्म चाहिँ पश्चिम खण्डको अपडेट भिडियो लिएर आउनेछौँ। पश्चिम खण्डबाट एउटा नयाँ अपडेट आएको छ र सँगसँगै पश्चिम खण्ड दुई ठाउँमा पिच भएको कुन ठाउँ हो र यो विषयमा पनि हामी आज यसपछिको दोस्रो अपडेट भिडियोमा कुराकानी गर्नेछौँ। उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। अब भने हामी ढिला नगरिकन आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी एक्लेफाट भन्ने ठाउँमा छौँ र यो भने फाइल पिच गरेको बाटोमा हामी हिँडिरहेका छौँ र त्यसरी फाइल पिच पनि यहाँनिर आएर चाहिँ टुङ्गाएको छ र त्यसपछि लगभग 50 मिटरको ग्याप राखिसकेपछि पुनः फाइल पिच गरेको छ। यसको प्रमुख कारण भनेको माथिल्लोपट्टि भागबाट जुन किसिमको गेगर सहितको भल बर्सातको समयमा आउँदाखेरि यस सडकलाई बिगारेको र त्यस्तै गरी तल्लोपट्टि भागमा भने सडक नै भाँसिएको हुँदा अहिले उक्त ठाउँमा मर्मत गर्न लागेको हामीले दृश्यमा पनि देखिरहेको अवस्थामा अहिले पनि हामी छैटौँ दिनको फाइनल पिचमा हेरिरहेका छौँ। र आजको भिडियोको सुरुवात हामीले रोदी खोलाबाट सुरु गरेका थियौँ भने जुन किसिमको पाँचौँ दिनको पिच जहाँनिर समापन गरिएको थियो, छैटौँ दिनको पिच त्यहीँबाट सुरु गरिएको अवस्थामा अहिले पनि हामी यहाँ छैटौँ दिनको पिचमा घुरिरहेको अवस्थामा छैटौँ दिनमा भने 1250 मिटरको हारेरमा पिच भएको अवस्था छ र त्यस्तै गरी सातौँ दिनमा भने अन्तिम दिनमा भने यहाँ 750 मिटरको हारेरमा भएको अवस्था छ र यो सँगै टोटल भने तपाईँको छैटौँ र सातौँ दिन गरेर दुई दिनमा तपाईँको 2 किलोमिटर पिच भएको अवस्था छ। र अब आबुखैनीको खरे खोलाबाट सुरु भएको पिच जुन चाहिँ लगातार 7 दिनसम्म भएको अवस्था थियो, पहिलो दिन कति, दोस्रो दिन कति, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन, सातौँ दिनमा कुन कुन ठाउँमा कति कति मिटर र सँगसँगै अब टोटल कति किलोमिटरको पिच हुन बाँकी रहेको छ। र आबुखैनीको खरे खोलादेखि जुन किसिमको आजको यो सातौँ दिनको पिच जहाँनिर टुङ्गिएको छ उक्त ठाउँसम्मको टोटल लेन्थ भने कति हुन आयो र आबुखैनीको खरे खोलादेखि बरादीसम्म लेफ्ट साइडमा पनि फाइनल पिच भएको छ भने त्यस्तै गरी राइट साइडमा पनि फाइनल पिच भएको अवस्था छ। अब लेफ्ट साइडमा कुन कुन ठाउँमा फाइनल पिच भएको छ र त्यस्तै गरी राइट साइडमा कुन कुन ठाउँमा फाइनल पिच भएको छ र लेफ्ट साइडमा अब कति किलोमिटर फाइनल पिच भयो र त्यस्तै गरी राइट साइडमा कति किलोमिटरको फाइनल पिच भयो, हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। र अहिले पनि हामी बरादी भन्ने ठाउँमा छौँ र यो सडकको राइटतर्फको साइडमा भने तपाईँको थोरै 500 मिटर तलपट्टि भागमा एउटा प्लान रहेको छ जहाँ चाहिँ आसपाल चाहिँ निर्माण गरिन्छ र जुन ठाउँमा पिच हुन्छ मुगलिन पोखरा सडक खण्डको जुन चाहिँ आबुखैनीको खरे खोलादेखि जामुनेसम्म जुन कुनै ठाउँमा पिच भए पनि जुन किसिमको पिच गर्ने यो आसपाल छ, आसपाल भने यहीँदेखि जाने गर्दछ। र सातौँ दिनको फाइनल पिच भने यहाँ आएर टुङ्गिएको अवस्था छ र छैटौँ दिन र सातौँ दिन यानि कि दुई दिनको पिच भने 2 किलोमिटर भएको अवस्था छ। र अब भने हामी नेक्स्ट पिच कुन ठाउँमा हुने हो उक्त ठाउँबाट हेर्दै अगाडि बढ्नेछौँ, किनभने जुन किसिमको यो फाइनल पिच गरिएको छ यो सातौँ दिनमा फाइनल पिच सम्पन्न भइसकेपछि मेसिनहरू भने अब फर्स्ट लेयरको पिच जहाँनिर हुने उक्त ठाउँमा लगेर राखिएको भन्ने कुरा रहेको छ। अब भने हामी उक्त ठाउँमा जानेछौँ, हेर्नेछौँ र कुन ठाउँमा हुन लागेको र कति मिनटको हुन लागेको र कहिले हुन लागेको उक्त ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ। र हिजो मात्रै मैले हजुरसम्म चाहिँ मुगलिन नागढुवा सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। यदि हजुरले हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण विषयमा रहेको छ जुन चाहिँ अब मुगलिन नागढुवा सडक खण्ड भोलिदेखि आइतबारदेखि एक हप्ताको लागि चाहिँ सडक बन्द हुन लागिरहेको छ। आंशिक रूपमा करिब बिहानको 11 बजीदेखि 2 बजीसम्म चाहिँ अब 3 घन्टा सडक बन्द हुने भएको छ, दुई ठाउँमा बन्द हुने भएको छ। अब कुन कुन ठाउँमा बन्द हुन लागेको हो र ती बन्द हुनको लागि सवारी साधन चाहिँ कुन कुन ठाउँमा रोकिन्छ र त्यस्तै गरी साना सवारी साधनलाई भने एक ठाउँमा रोकिने र ठुला सवारी साधनलाई भने अर्को ठाउँमा रोकिने भन्ने कुरा रहेको छ। यो थाहा पाउनको लागि हजुरले हिजोको मुगलिन नागढुवा सडक खण्डको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र सँगसँगै हिजो मैले सेतीमा बन्दै गरिरहेको सिग्नेचर पुलको पनि अपडेट भिडियो लिएर आएको छु। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको अन्तिम अपडेट भिडियो हेर्न सक्नुहुन्छ। अहिले भने हामी 1700 तर्फ अगाडि बढिरहेका छौँ र अब भने हामी जुन ठाउँमा पिच हुन लागेको उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ।
अहिले पनि हामी 1700 र याम्बाको बीच भाग आदि खोला भन्ने ठाउँमा छौँ। माथिल्लोपट्टि भागको लेनमा हजुर देख्न सक्नुहुन्छ, जुन चाहिँ योभन्दा अगाडि भइसकेको फर्स्ट लेयरको पिचलाई पूर्ण रूपमा चाहिँ अहिले भत्काएर चाहिँ फेरि अब नयाँ पुनः अर्को पिच गर्न लागेको अवस्था छ। त्यसको लागि यहाँ अहिले तयारी भइरहेको अवस्था छ। यस ठाउँमा योभन्दा अगाडि भएको फर्स्ट लेयरको पिच भने चर्किएको थियो, दबिएको थियो। जुन किसिमको बर्सातको समयमा माथिल्लोपट्टि भागबाट आएको बाढीले सडक फराकिलो बनाउनको लागि जुन किसिमको ग्याबिन वाल उठाएको थियो, उक्त वाललाई चाहिँ हानिसकेपछि सडक चर्किएको थियो, दबिएको थियो र वाल पनि अहिले चाहिँ बाङ्गिएको अवस्था छ। अब यसलाई कसरी निर्माण गरिन्छ पक्कै पनि हामी पछिल्लो अपडेट भिडियोमा हेर्दै जानेछौँ। अहिले पनि हामी याम्बाको पिच जहाँनिर टुङ्गिएको छ लेफ्ट साइडको उक्त ठाउँबाट अगाडि बढिरहेको अवस्थामा पिच भने अब यो ठाउँमा हुने हो। र अहिले पनि यहाँ बिटुमिन छरिएको देखेको त छैन, तर जुन हिसाबले यो भिडियो हामी हजुरसम्म चाहिँ प्रसारण भइन्जेलसम्ममा सायद यस ठाउँमा बिटुमिन छरिसकेको हुनपर्छ, किनभने पिच अब भने भोलि हुन सक्ने एउटा सङ्केत देखिएको छ। यदि आज यस ठाउँमा बिटुमिन छरेको खण्डमा भोलि पिच हुनेछ, यदि आज बिटुमिन छरिएन भोलि छरियो भने पर्सि मात्रै पिच हुनेछ, किनभने 24 घन्टापछि मात्रै पिच गर्न मिल्ने भन्ने कुरा रहेको छ। र जुन किसिमको हामी अगाडिपट्टि देख्न सक्छौँ मेसिनहरू भने यहाँ ल्याएर राखिसकेको अवस्था छ। भनिसकेपछि अब पिच भने यही ठाउँमा हुने पक्का भएको छ। र यो पिच भइसकेपछि जुन किसिमको दायाँ र बायाँको सडकको लेन्थ भने बढ्नेछ। अब कहाँदेखि यो पिच भइसकेपछि कहाँसम्मको लेन्थ बढ्नेछ यो विषयमा हामी पिच भइसकेपछिको अर्को अपडेट भिडियोमा कुराकानी गर्नेछौँ। र अहिले भने हामी ढाबबाट अगाडि बढिरहेको अवस्थामा जुन किसिमको अब डुम्रे बजारको र ठुलढुङ्गाको पिच जोड्नको लागि पनि यसरी नै बेसोस छरिसकेको भन्ने कुरा रहेको छ। यो विषयमा भने हामी सोही ठाउँमा गएर हेर्नेछौँ र त्यसरी विमलमा अहिले काम भएको छ कि छैन त्यो पनि हामी हेर्नेछौँ। र सँगसँगै अब डुम्रे नजिकै जुन किसिमको नालाको प्रकाशपतिको पुलको पुरानो पुल रहेको छ, उक्त पुलमा नै गडर निर्माण गरिएको भन्ने कुरा रहेको छ। यो विषयमा।
र नयाँ पुलको बीच भएको चुनपरा भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ कति पनि काम भएको छैन। जुन आबु खैनीको खरे खोलादेखि पिच भने यहाँसम्म आइपुगिरहेको अवस्थामा यस ठाउँमा भने कति पनि काम भएको छैन। यस ठाउँमा किन काम भएन त, एकैछिन यो कुरा सुन्नु होला है त।
विमलमा चाहिँ विमलमा चाहिँ खास के भयो जुन चुनपरामा भन्ने कुरा छ?
हजुर, चुनपराको चाहिँ हामीले जाने अनुसार अहिलेसम्म डिपिआर एउटा डिपिआर बनिसकेको थियो। त्यो डिपिआर चाहिँ हजुरको नदीको मापदण्ड 100 वर्षको चाहिँ सडकले हेर्दो रहेछ होइन, त्यो चाहिँ मलाई पनि थाहा थिएन। सडकले जुन 100 वर्षको मापदण्ड हेर्दाखेरि चाहिँ त्यो चाहिँ नदी चाहिँ रोडभन्दा माथिल्लो सतहमा देखिएको हुनाले त्यो जुन डिजाइन थियो त्योभन्दा माथि देखिएको हुनाले त्यो चाहिँ क्यान्सल भएको। वास्तवमा त्यो चाहिँ टु लेयरमा थियो, त्यो पुरानो लेयर माथि नै अनि तल नयाँ लेयर चाहिँ तल भन्ने कुरा थियो होइन। त्यो तल्लो लेयर चाहिँ अब क्यान्सल भएको छ, सायद त्यसमा आरसिसी नै होला विकल्प जस्तो लाग्छ मलाई।
यस ठाउँमा किन काम भएन भन्ने कुरा त हजुरले बुझिहाल्नुभयो। अब यस ठाउँमा काम कहिलेदेखि सुरु हुन्छ यो विषयमा भने जहिले हामीलाई नयाँ अपडेट आउँछ, काम सुरु हुनेछ, पक्कै पनि हजुरलाई हामी उक्त अपडेट भिडियोका साथ प्रस्तुत हुनेछौँ। र अहिले पनि हामी विमलबाट अगाडि बढेको अवस्था पिच भने यहाँबाट सुरु भएको छ र ठुलढुङ्गामा गएर टुङ्गिएको अवस्था छ र सडक भने 4 लेन सडक खण्ड नै तपाईँको विमलनगरदेखि ठुलढुङ्गासम्म गएर टुङ्गिएको अवस्थामा अब पिच भने जुन किसिमको लेफ्ट साइडको पिच सडक र डुम्रेको लेफ्ट साइडको पिच सडक भने अब जोडिनको लागि तयार हुँदै गइरहेको भन्ने कुरा रहेको छ। हामी उक्त ठाउँमा जहाँनिर यो पिच टुङ्गिएको छ उक्त ठाउँबाट अगाडि बढेको अवस्थामा माथिल्लोपट्टि भागमा यानि कि लेफ्ट साइडमा हामी देख्न सक्छौँ, जहाँ सबबेस गरिसकेको अवस्था छ र यो सबबेस भने डुम्रे बजारको पिच सडकमा गएर जोडिएको भन्ने कुरा रहेको छ। यदि त्यसो हो भने यस ठाउँमा बिटुमिन छरिसकेपछि पिच भइसकेपछि भने डुम्रेको पिच सडक र विमलनगरदेखि ठुलढुङ्गासँगको पिच सडक भने लेन्थ अब बढ्नेदेखि चाहिँ यानि कि अब हामी विमलनगरदेखि डुम्रे बजारसम्म सरर कुद्न सक्छौँ लेफ्टतर्फको लेनमा। र अब जुन किसिमको यस ठाउँमा पिच भइसकेपछि टोटल लेन्थ कति हुन्छ भनेर हामी जुन दिन पिच हुन्छ त्यति नै बेला हामी हजुर।
छौँ। लेफ्ट साइडमा हामी देख्न सक्छौँ जुन किसिमको बेसकोस भने डुम्रे बजारमा भएको पिचमा आएर जोडिएको छ र मेसिन पनि बेसकोस सरेर भर्खरै यहाँ आएर टुङ्ग्याएको जस्तो हामीलाई लाग्छ। भनिसकेपछि यो बेसकोस भने भर्खर भर्खरै छरिरहेको अवस्था छ। भनिसकेपछि अब जुन हिसाबले याम्पामा अब भोलि अथवा पर्सि कहिले पिच हुन्छ, उक्त ठाउँ पिच भइसकेपछि पक्कै पनि फर्स्ट लेयरको पिच भएको खण्डमा यस डुम्रे बजारमा हुने निश्चित भइसकेको अवस्था छ। र जुन किसिमले अब ठुलढुङ्गा र डुम्रेको बिचको ग्याप मात्रै होइन कि डुम्रे बजारको पिच सडक खण्ड र त्यसपछिको माथिल्लोपट्टि भागमा आउने जुन किसिमको पिप्ले बजारमा भएको पिच सडक खण्ड रहेको छ, जुन चाहिँ बन्दीपुर जाने गेटबाट सुरु भएको थियो, उक्त सडक खण्डको पिच सडक र डुम्रे बजारको पिच सडक पनि अब जोडिने भएको छ। भनिसकेपछि अब भने एकैचोटि उक्त ठाउँमा पनि पिच हुने हो भने हामी पिप्ले बजारदेखि डुम्रे बजार हुँदै ठुलढुङ्गा हुँदै एकैचोटि हामी विमलनगरसम्म पिच सडकमा हामी सरर गुड्न सक्छौँ, जुन चाहिँ लेफ्ट साइडको लेनमा हुनेछ। अब भने हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले यहाँ धमाधम बेसको सर्नको लागि रेडी बनाइरहेको अवस्था छ र त्यस्तै गरी जुन किसिमको डिभाइड छ, डिभाइड पनि अहिले यहाँ बनाइरहेको अवस्था छ। भनिसकेपछि अब यस ठाउँमा पनि पिच हुनेछ। यदि तपाईँको ठुलढुङ्गा र डुम्रे बजारको बिचमा पिच हुने हो भने यो ठाउँ पनि तत्कालै पिच हुने लगभग निश्चित भएर हामी भन्न सक्छौँ। र जुन हिसाबले ठुलढुङ्गा र डुम्रे बजारको पिच सडक जुन दिन हुन्छ र त्यही दिन नै तपाईँको यस ठाउँमा पनि पिच हुने निश्चित छ, किनभने दूरीको हिसाबले धेरै टाढा पनि छैन र आसफाल्ट मेसिन पनि धेरै टाढा नभएको हुँदा एकै दिनमा नै यो दुईवटा पिच सडक सम्पन्न हुन्छ भन्ने हाम्रो अनुमान रहेको छ। र अहिले पनि हामी डुम्रे बजारबाट पिप्ले बजार हुँदै नालातर्फ अगाडि बढिरहेको अवस्थामा हजुरलाई म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा, योभन्दा अगाडिको र हजुरले गर्नुभएको कमेन्टको रिप्लाई पनि मैले दिन बाँकी रहेको छु, तर उक्त कमेन्टको रिप्लाई पनि म आगामी अपडेट भिडियोमा दिने प्रयास गर्नेछु। र अहिले पनि हामी नालाको विकास प्रविधिको पुलको अहिले गडर राख्ने काम के कस्तो भइरहेको छ उक्त ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ। अहिले पनि हामी नाला खोलामा छौँ, जहाँ चाहिँ पुरानो पुलको अहिले धमाधम यहाँ गडर चाहिँ ढलान गर्ने काम भइरहेको अवस्था छ र यस ठाउँमा भने पुलमा नै गडर निर्माण गरिएको अवस्था छ। र जुन किसिमको तल्लोपट्टि भएको पुलमा भने पुरानो खोला रहेको छ, खोलालाई चाहिँ पुरै माटोले चाहिँ पुरेर अहिले उता ठाउँमा चाहिँ तपाईँको गडर निर्माण गरिएको अवस्था छ। यसको छुट्टै अपडेट भिडियो लिएर आउनेछु, जुन चाहिँ हामी मुगलिपोखरा सडक खण्डको पूर्वी खण्ड गरेर पश्चिम खण्ड गरेर टोटल 7वटा विकास प्रविधिको पुल रहेको छ। उक्त पुलमा नै यो पुललाई पनि समेट्ने गरेर हामी छुट्टै अपडेट भिडियोमा हामी आउनेछौँ। अहिले पनि हामी सरस्वती हेरेको मात्रै छौँ र अब पनि हामी अगाडि बढेको अवस्थामा आजको भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ्ग लाएर बजाउनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु। त्यसै गरी आज नै मुगलिपोखरा सडक खण्डको पश्चिम खण्डको पनि अपडेट भिडियो आउनेछ, उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।